केही दिनको राजनैतिक अन्यलपछि के अब शान्ति प्रक्रिया र नयाँ संविधान बनाउने कामले नेपाली राजनीतिको केन्द्रीय स्थान पाउला त, जुन वास्तवमै निर्वाचित संविधान सभाको महत्त्वपूर्ण काम हुनुपर्थ्यो। तर सबैभन्दा ठूलो दल माओवादी प्रतिपक्षमा बसेर नेपाली राजनीतिले अर्थपूर्ण गति लिन सक्ला? यो हप्ताको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। के अब संविधान सभाले सहज तरिकाले काम गर्न पाउला त? निकै जटिल मोडबाट हिँडिरहेको नेपाली राजनीतिको अन्यल यतिखेर थोरै मत्थर भएको हो कि जस्तो देखिएको छ। तर कति व्यवहारिक हुन सक्छ सबैभन्दा ठूलो दल माओवादी प्रतिपक्षमा बसेर नयाँ संविधान बनाउने काम? के माओवादी बाहेकको गठबन्धन साँच्चै बलियो छ त? नयाँ गठबन्धनले माओवादी नेतृत्वको सरकारकै नीतिलाई निरन्तरता दिनेछ वा त्यसलाई उल्ट्याउनेछ? छलफलको लागि आज हामी राजधानीमै छौँ र हामीसँग छलफलमा हुनुहुन्छ नेकपा माओवादीका नेता सीपी गजुरेल, नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल र नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। स्वागत छ।
धन्यवाद।
अनि छलफलमा सहभागी हुन विभिन्न दल समर्थित र राजनीतिप्रति चासो राख्ने 100 जनाभन्दा धेरै मैले यहाँ सहभागी देखिराखेको छु। यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्छु। साझा सवालको पहिलो खण्डमा हामी छलफल गर्दैछौँ कतिको बलियो छ त नेकपा एमाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस सहितको नयाँ गठबन्धन। आजको कार्यक्रमको सुरुवात नै म सहभागी तपाईँहरूबाट गर्न चाहन्छु। हात उठाउनुहोस् त कोही।
अबको गठबन्धन अलिक पनि टिक्ने चाहिँ कुनै पनि सम्भावना छैन, किनभने
किन त्यस्तो लागेको तपाईँलाई?
मुख्य दल नै चाहिँ अब त्यो गठबन्धन सरकारबाट बाहिर भएपछि, जनताले अनुमोदित दल नै गठबन्धन सरकार बाहिर भएपछि र संसदको किनबेचको सुरुवात भइसकेपछि अब गर्ने सरकारको जनताको आशा पनि केही छैन। यो सरकार धेरै दिन पनि टिक्दैन र नयाँ नयाँ संविधान बन्नको लागि यसले ठुलो बाधा पुर्याउँछ।
तपाईँको परिचय दिनुहोस् न।
म रामशरण बिजार, मेरो सिन्धुपाल्चोक, म विद्यार्थी हुँ।
अर्का सहभागीको म लिन्छु, कोही हुनुहुन्छ?
हजुर, मेरो नाम पुनाराम पोखरेल, घर गुल्मी जैस्तोक 9 पर्छ। र तपाईँको मेरो विचारमा किन अब अहिले संविधान बन्न सक्दैन र झन् अस्थिरता र अशान्ति देशमा आउँछ भन्न चाहन्छु भने, संविधानलाई कुल्चाउँदै, जनताको अभिमतलाई कुल्चाउँदै ठुलो पार्टीलाई प्रतिपक्षमा राखेर त्यहाँ एउटा गठबन्धन किनबेचको खेलमा जानु, त्यसको लागि कुनै जनताको लागि काम गर्ने त्यहाँ स्थिति देखिँदैन। केवल सरकारमा जाने र भुपु मन्त्री हुने बस।
अगाडि हात उठाउनुभयो उहाँ हुनुहुन्छ। तपाईँ परिचय दिएर भनिदिनुहोस् कतिको बलियो छ अहिलेको गठबन्धन।
म धनाखतीवटा ललितपुरबाट।
अब
म एउटा कुरा के भन्न चाहन्छु भने यो कतिको मजबुत छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ अगाडि उपस्थित हुनुभएका तीनजना राजनेताहरू हुनुहुन्छ, उहाँहरूको बिचको चाहिँ एउटा के भने म नभनिकन हामी, यदि यो देशप्रति माया छ भने पहिला पार्टी होइन, देश, जनता, सार्वभौम सत्ता, त्यसमा चाहिँ उहाँहरूले आफ्ना अहमहरूलाई अलिकति पछाडि सारेर अब आउने बाँडफाँड हरेक खेलमा चाहिँ म नभनिकन हामीले यो देशको लागि हुन्छ भन्यो भने यो गठबन्धन पक्का पनि राम्रो हुन्छ। तिनवटा पार्टीले चाहिँ हातेमालो गर्ने भने मलाई विश्वास छ यो सरकार मजबुत हुन्छ।
नेकपा एमाले जसले अहिलेको नयाँ गठबन्धन काङ्ग्रेस सहितको गठबन्धनको नेतृत्व गर्दैछ, महासचिव ईश्वर पोखरेल, कति टिक्ला तपाईँहरूको नयाँ गठबन्धन काङ्ग्रेससँगको?
यति बेला राजनीतिक दलहरूको बीचमा बन्ने साझा सहमतिको न्यूनतम कार्यक्रम कस्तो बन्छ त्यस आधारमा यो गठबन्धन कति टिक्छ या टिक्दैन भन्ने खालको निर्क्योल गर्न सकिन्छ।
भनेपछि तपाईँहरूसँग अहिलेसम्म के हो यो गठबन्धनको आधार भन्ने नै छैन हो?
र म आउँदैछु, जारी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा महत्त्वपूर्ण एजेन्डा हो र दोस्रो नयाँ संविधान निर्माण गर्ने। यो दुईटा
यी मुद्दाहरू विगतदेखिकै मुद्दाहरू हुन् जुन तपाईँहरूले माओवादीसँग गठबन्धनमा पनि त्यो मुद्दा थियो, अझ त्योभन्दा अगाडिको सात दलीय गठबन्धनमा पनि त्यही थियो र यहाँ यति सहभागीहरू हुनुहुन्छ, तपाईँहरू राजनीतिक रूपमा जे जे भने पनि उहाँहरूलाई त्यति विश्वास लागिराखेको छैन तपाईँहरूको गठबन्धन बलियो छ भनेर।
यो राष्ट्रिय सहमति, राष्ट्रिय सहमतिको राजनीति, राष्ट्रिय सहमतिको सरकार। यहाँ साथीहरू, सहभागी साथीहरूले जो जिज्ञासा राख्नुभयो त्यो जिज्ञासामा अलिकति म संशोधनको अनुरोध गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि यो माओवादीलाई अलग गरेर गठबन्धन कायम भयो भन्ने हिसाबले विषयलाई त्यसरी जो जुन प्रस्तुत गरिँदैछ त्यो यथार्थ होइन। हामी अहिले पनि के भन्दैछौँ भने माओवादी सहितको राष्ट्रिय सहमतिको सरकार हाम्रो पहिलो कोसिस हो। यो राष्ट्रिय
तर त्यसकै लागि तपाईँहरू माओवादीसँगको सहकार्य तोडेर नेपाली काङ्ग्रेससँग सहकार्य गर्नलाई केले तपाईँहरूलाई प्रेरित गर्यो?
यो तोडेर तपाईँले नारायणजीले यो तोडेर भन्नुभयो। म के भन्न चाहन्छु भने राष्ट्रिय सहमति वास्तवमा हिजो नेकपा माओवादीको सङ्कीर्णताको कारणले, अहमका कारणले नेपाली काङ्ग्रेसलाई समेत सरकारमा ल्याउने कुरा हुन सकेन, जुन कुराप्रति हामीले पटक पटक अलि आपत्ति पनि गरेका थियौँ। र यो राष्ट्रिय सहमति अहिलेको अपरिहार्यता हो। तर यो राष्ट्रिय सहमतिको पहिलो अध्याय नेकपा माओवादीले जो नेतृत्व गर्दै थियो त्यो सङ्कटमा पर्यो। म के भन्न चाहन्छु भने शब्द अन्यथा पर्यो भने नठानियोस्, माओवादीको नेतृत्वको अयोग्यताको कारणले राष्ट्रिय सहमतिको यो पहिलो अध्याय एउटा सङ्कटमा पुग्यो र यो पहिलो अध्याय समाप्त भयो। राष्ट्रिय सहमतिको दोस्रो अध्याय सुरु हुँदैछ।
हो, पहिलो अध्यायमा तपाईँहरू सबै दलले माओवादीलाई अविश्वास गर्यो। के गर्नुहुन्छ सिपी गजुरेलज्यू? तपाईँहरूको दलले सबभन्दा ठुलो दल छ संसदमा, संविधान सभामा, बाँकी सबै 24वटा मध्ये 23वटा दलले तपाईँहरूलाई अविश्वास गर्ने, तपाईँहरू एक्लो यात्री र अयोग्य हुने ईश्वर पोखरेलज्यूले भन्नुभएको जस्तो।
हामी कसरी अयोग्य साबित भयौँ? हो, जनताको अपेक्षा हामीले पुरा गर्न सकेनौँ, किनभने जनताको अपेक्षा धेरै नै थियो हामीप्रति, त्यति त पुरा गर्न सकेनौँ। तर विगतका नेपाली कङ्ग्रेस र एमालेको सरकारले गरे भन्दा कुन चाहिँ कुरामा हामीले कम गऱ्यौँ? कुनै कुरामा पनि हामीले कम गरेका थिएनौँ। हामी कसरी अयोग्य भयौँ? त्यसकारण अयोग्यताको कारणबाट अहिले यो स्थिति पैदा भएको होइन, यसको राजनीतिक कारण छ।
गजुरेलज्यू, त्यसो भए अब एमाले र काङ्ग्रेसको गठबन्धन चाहिँ कति टिक्ला जस्तो लागेको छ तपाईँलाई?
हामी त टिक्ने देखिरहेका छैनौँ। मैले कुनै पूर्वाग्रही भएर भनेको पनि होइन। यो गठबन्धन कति चल्छ भन्ने कुरा चाहिँ केमा निर्धारित हुन्छ भने हाम्रो यो गठबन्धनको बीचमा एकता हुने राजनीतिक कारण कति विद्यमान छ भन्ने कुराले निर्धारण गर्छ, अरू सामान्य कुराले निर्धारण गर्दैन। अहिले उहाँहरूको जुन सरकार यो देख्दैखेरि पनि अप्राकृतिक छ। किन अप्राकृतिक हामी भन्छौँ भने सबैभन्दा ठुलो दलले सरकार छोडेपछि स्वाभाविक रूपमा दोस्रो दलले क्लेम गर्नुपर्ने हो सरकार चाहिँ गठन गर्न। फेरि गिरिजाबाबु सरकार क्लेम गर्न असाध्यै अगाडि हुनुहुन्छ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। उहाँले क्लेम गर्नु भएन र तेस्रो दललाई दिनुभयो। यो आफैमा एउटा अप्राकृतिक भयो। दोस्रो कुरा, म एउटा पोइन्ट मलाई भन्नु
रामचन्द्र पौडेलज्यू, एकैछिनको लागि धन्यवाद, म तपाईँसँग पछि पनि छलफल गर्छु। रामचन्द्र पौडेलज्यू, हेर्नुहोस् त, तपाईँहरूको ऐतिहासिकतालाई समेत देखाउँदाखेरि त अप्राकृतिक गठबन्धन भयो, टिक्दैन उहाँले शङ्का गरिरहनु भएको छ। त्यसो त माओवादीका अध्यक्ष प्रचण्डले एक दिन पनि टिक्दैन भन्नुभएको छ, बाबुराम भट्टराईले त 3 महिनाभन्दा टिक्दैन भन्नुभएको छ। के छ तपाईँहरूसँग अबको नयाँ गठबन्धनको मजबुती चाहिँ?
अब सबभन्दा ठुलो समस्या के हो भन्दाखेरिमा नेकपा माओवादीको एटिच्युड अत्यन्तै एकलकाँटे भएर आयो। आफूले गरेपछि त्यही गठबन्धन चाहिँ नि पवित्र हुन्छ।
पौडेलज्यू, विगतलाई छोडिदियो, अब जनताले आशा गर्ने आगतका कुरा गरौँ न।
अब अहिले एउटै कुरा म के भन्छु भनेदेखि यो चाहिँ नि जो गठबन्धन बनेको छ यो अहिलेको आवश्यकताले जन्माएको हो। आवश्यकता त्यस निमित्त कि नेकपा माओवादीले सत्ताको नेतृत्व गरेर सबै अरू दलहरूलाई असुरक्षित महसुस गर्ने स्थितिमा पुर्यायो सबैलाई।
आवश्यकताको यो गठबन्धन कति टिक्ला त अब? त्यसो भए
र यो ठिक छ। यो किन ठिक छ भनेदेखि एउटा चाहिँ नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा चाहिँ एमाले भन्नुहोस्, यो चाहिँ खारिएका र चाहिँ परिपक्वता प्राप्त गरेका पार्टीहरू छन् र यिनीहरूले प्रशासनको अनुभव, शान्ति प्रक्रियाको अनुभव, लोकतन्त्रको अनुभव, लोकतान्त्रिक वातावरणको अनुभव यिनीहरूसँग छ। त्यसकारण चाहिँ नि अहिले पनि जस्तो चाहिँ नि अहिले भर्खरै चाहिँ नि नेतृत्व गर्ने पार्टीको महासचिवले भन्नुभयो कि हामी अहिले पनि माओवादीलाई पनि सँगै लिएर जान चाहन्छौँ भनेर उहाँहरूले जुन एउटा चाहिँ सदाशयता व्यक्त गरिराख्नु भएको छ र एउटा उदारतापूर्वक सबैलाई समेटेर जाने जुन एउटा चाहिँ त्यो देखिएको छ, त्यसले गर्दाखेरिमा यसले समस्याको चुरोलाई समातेर अगाडि बढ्छ र यो सरकार स्थिर हुन्छ र यसले लक्ष्यमा पुर्याउँछ देशलाई।
समस्याको चुरोलाई बुझेको रहेछ भने पनि कति चाहिँ चल्छ होला यो गठबन्धन?
होइन, यो चल्छ। यो चाहिँ जबसम्म चाहिँ चुनाव अर्को यो संविधान निर्माण भएर अर्को चुनाव यसैले गराउँछ।
तर खारिएको तपाईँहरूको दल सरकार सञ्चालन गर्नलाई तपाईँहरूको दलले नेतृत्व गर्ने अवसर छोडेर दुई ठाउँबाट हारेको नेतालाई किन तपाईँहरू सरकारको नेतृत्व गराउन खोज्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब होइन, यो अहिलेको विगतको जनआन्दोलनमा तिनवटा पार्टी प्रमुख रहे। माओवादीको पनि सरकार बनिसकेको छ, नेपाली काङ्ग्रेसले पनि सरकारको नेतृत्व गरेको छ। यसपालिको पालो नेकपा एमालेको, यो स्वाभाविक कुरा हो। त्यसपछि सँगसँगै भन्नुहोस् माधव नेपाल, अहिले प्रचण्ड, गिरिजाप्रसाद नेपालीले गनेका नेताहरूमध्येमा हुन्। त्यस कारण माधव नेपालले यसपालि पालो पाउनु अथवा नेकपा एमाले पालो पाउनु, यो it is but natural भन्छ नि अङ्ग्रेजीमा, यो स्वाभाविक, यो होइन हो त, यसमा कुनै लुकाउने कुरा छैन।
भनेपछि आलो पालोको शासन तपाईँहरूको।
सहकार्य भनेको, सहमति भनेको मै मात्रै आरिसै गरेर चाहिँ नि आफै मात्रै बन्छु भनेर हरेक कुरामा गर्नु त्यो चाहिँ नि सहकार्यको लागि त्यसले आधार दिँदैन, सहमतिको आधार बन्दैन। त्यही मै मात्रै हुन्छु भन्ने धारणाले बिग्रियो सबै कुरा अहिले।
ठिक छ, म यसमै थप बहस पनि गरौँला पौडेलज्यू, हो थप बहस गरौँला। साझा सवालमा हामी कति व्यवहारिक हुन सक्छ सबैभन्दा ठुलो दल माओवादी प्रतिपक्षमा बसेर नयाँ संविधान बनाउने काम र शान्ति प्रक्रियालाई एउटा तार्किक लक्ष्यमा पुर्याउने काम, यो विषयमा छलफल गरिराखेका छौँ। सहभागी तपाईँहरूकहाँ आउन चाहन्छु। माओवादी बाहेकको गठबन्धन अथवा नेकपा एमाले नेतृत्व गर्ने नयाँ सरकार माओवादीको भन्दा बढी शक्तिशाली हुन्छ जस्तो कसलाई लागेको छ?
मेरो नाम कमल कुमार विष्ट, म ललितपुरबाट आएको। खासै यो किन बलियो हुन्छ यो सरकार भने नेकपा माओवादीका निवर्तमान प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्डज्यूले विभिन्न आमसभा मार्फत कमिटमेन्ट के गर्नुभएको छ भने हाम्रो तार्किक स्थान भनेको वृहत शान्ति सम्झौतै हो र यो शान्ति सम्झौता हुने बित्तिकै सम्पूर्ण नेपाली जनताहरूले एकदम सामान्यतया आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने कुरा सबै ठाउँमा खुलासा भइसकेको छ र यो भएको हिसाबले नेकपा माओवादीले पनि अब बन्ने नयाँ गठबन्धन सरकारलाई पूर्ण रूपमा शान्ति सम्झौतालाई नै निर्कुलमा पुर्याउने हिसाबले र नयाँ संविधान बनाउने हिसाबले सहयोग गर्छ भन्ने आशाले चाहिँ यो गठबन्धन बलियो हुन्छ भन्ने मैले आश लिएको छु।
दुई ठाउँबाट पार्टीको प्रमुखको हैसियतले निर्वाचन गर्दाखेरि, चुनाव लड्दाखेरि जनताले नचुनेको व्यक्तिले नेतृत्व गरेको सरकारलाई आम जनताले विश्वास गर्लान् भनेर चाहिँ कसरी पत्याउने नि?
त्यो त आवश्यकता हो नि, किनभने तपाईँले राखेका प्रश्न एकदम राम्रो हो।
तपाईँले कसरी विश्वास गर्नुभयो उहाँले तपाईँको मतलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ भनेर?
जनताले त्यति बेला चुनेनन्, तर आदरणीय निवर्तमान प्रधानमन्त्रीले नै उहाँको आवश्यकता देख्नुभयो नि। संविधान सभामा माधव नेपालजीको आवश्यकता देखेरै कुनै एउटा उहाँकै चाहिँ नि एउटा सांसदलाई चाहिँ नि राजीनामा गराएर भए पनि ल्याउनु भयो नि। मुलुकका लागि आवश्यकता पर्ने नेता त चाहिँदो रहेछ नि त। यो आवश्यकता पर्ने नेताको चाहिँ नि जरुरी देखेपछि यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि
तर कमलजी, त्यतिखेर उहाँलाई ल्याउँदाखेरि त सरकार चलाउने वा प्रधानमन्त्री बनाउन ल्याएको थिएन नि त, एउटा समितिका लागि ल्याइएको थियो नि।
त्यति बेला त एउटा समितिको लागि ल्याएको, त्यो पनि त देशको लागि मुख्य विषय थियो नि। संविधान बनाउने भन्ने चिज त चान्चुने कुरो होइन नि। हाम्रो तार्किक निर्वाचन नै त्यही विषयमा भएको हो।
धन्यवाद कमलजी तपाईँको विचारको लागि। यहाँ अगाडि एकजना महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको विचार लिन्छु। तपाईँलाई लागेको छ कि अब अहिलेको नयाँ गठबन्धन चाहिँ झन् माओवादीको पालाको सरकारभन्दा पनि एकदम बलियो छ, हो?
हजुर हो, म सरिता नेउपाने नेकपा एमालेबाट।
परिचय दिइदिनुहोस् न तपाईँको।
किन बलियो लागेको छ भने नेकपा माओवादीलाई यहाँसम्म लिएर आइपुर्याउने पार्टी भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस हो र 12 बुँदे सहमति जुन 7 दल र नेकपा माओवादीको बीचमा सहमति गराउने पार्टीहरू पनि यिनै हुन् र विशेषतः तिनै पार्टीहरूको संयुक्त सरकार बन्दैछ, तसर्थ यो चाहिँ अगाडि जान्छ र संविधान निर्माण हुन्छ भन्ने
तर सबभन्दा ठुलो दल माओवादी फेरि प्रतिपक्षमा हुँदैछ नि, त्यसले समस्या नगर्ला?
उहाँहरूको एउटा कमिटमेन्ट के छ भने संविधान निर्माणको लागि बनेको यो अहिलेको संयन्त्र हो नि त। संविधान सभा भनेको सरकार चलाउनका लागि भन्दा पनि संविधान निर्माणका लागि आएको हो र उहाँहरूले सुरुमै पनि आन्दोलनको प्रमुख विषय भनेको संविधान सभा मार्फत संविधान निर्माण गर्ने भन्ने कुरा उठाउनु भएको थियो र अहिले भनेको प्रमुख विषय संविधान निर्माण गर्ने कुरा रहेको छ र अरू राजनैतिक पार्टीहरूको पनि प्रमुख विषय भनेको संविधान निर्माण गर्ने कुरा रहन्छ, तसर्थ पनि यो अगाडि बढ्छ भन्ने कुरा म विश्वास गर्छु।
हस्, धन्यवाद तपाईँको विचारका लागि। सिपी गौरेलज्यू, तपाईँले त भन्नुभयो यो टिक्दैन किनभने यो त अप्राकृतिक छ गठबन्धन नै भन्नुभयो, तर टिक्छ, साँच्चै टिक्छ भन्नेहरू यहाँ त प्रशस्तै छन्।
किन टिक्छ भने संविधान बनाउने मुख्य जिम्मेवारी सबै दलको हो, माओवादी समेतको हो, त्यसकारण चाहिँ यो टिक्छ। उहाँहरूको तर्क यस्तो थियो, यो ठिक कुरा हो, हामी सबैको जिम्मेवारी संविधान बनाउने हो, तर सरकार टिक्छ कि टिक्दैन भन्ने कुरा अलि बेग्लै कुरा हो। योसँग गाँसिएको कुरा त हो, तर सरकार टिक्छ कि टिक्दैन भन्ने चाहिँ अलि भिन्न कुरा पनि हो। त्यसो हुनाले यो सरकार टिक्छ कि टिक्दैन भन्ने कुरा चाहिँ यो गठबन्धनको बिचमा भएको राजनीतिक सन्निकटता नै निर्णायक कारण हो, अरू कारण हुन सक्दैन। जनताको अथवा सिभिल सुप्रिमेसीमाथि जो चुनौती आएको छ, यो अहिले त साथीहरूले माओवादीतिर फर्काइदिनु भएको छ, तर यो सिभिल सुप्रिमेसीको हनन भयो भने हाम्रा सारा अधिकारहरू खोसिन्छन् र त्यसको शिकार कुनै न कुनै दिन उहाँहरू पनि हुनुहुन्छ।
बहसका दिशाहरू प्रशस्तै छन्, फरक फरक दृष्टिकोणबाट बहस गर्न सकिन्छ, तर देखिराखिया छ गठबन्धन कतिको बलियो छ या कमजोर छ। के यसरी नै काम गर्दै जाँदा शान्ति प्रक्रियाले साँच्चै अर्थपूर्ण गति लिन सक्ला त? बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि म स्वागत गर्छु यो खण्डमा।
शान्ति प्रक्रियाको अर्थपूर्ण निकास के हुन सक्छ, त्यहाँसम्म पुग्नलाई राजनीतिकै गति कस्तो छ त? छलफलमा हामीसँग हुनुहुन्छ रामचन्द्र पौडेल, ईश्वर पोखरेल र सीपी गजुरेल। ईश्वर पोखरेललाई प्रश्न सोध्न चाहन्छु कि तपाईँहरूलाई खास जनताले त चुनेर पठाएका थिए नयाँ संविधान लेख्नका लागि, त्यसमा चाहिँ बढी सक्रिय हुनका लागि, तर तपाईँहरू त गठबन्धन बनाउने र सरकार कसरी ढाल्ने, नयाँ बनाउने भन्नेमै बढी सक्रिय हुनुभयो नि।
यो नारायणजीलाई म के भन्न चाहन्छु भने अहिले संविधान सभा जुन छ त्यो संविधान नयाँ बनाउने कुरा त हो, तर सँगसँगै सरकार पनि बन्ने कुरा हो। यो सरकारलाई अलग गरेर संविधान सभाको मात्रै कुरा हुन सक्दैन र संविधान सभाको मात्रै कुरा गरेर सरकारको विषयबाट अलग हुन सकिँदैन।
सहभागीहरूले त मूल मुद्दा नयाँ संविधान बनाउने हो भनेर भनिसक्नु भएको छ।
त्यही त म बताउँदैछु, सहभागीलेहरूले मात्रै होइन, यति बेलाको राष्ट्रिय एजेन्डा हो नयाँ संविधान बनाउने। तर के कुरा बुझ्नुपर्छ भने सरकार पनि सँगसँगै जाने हो।
त्यही सँगसँगै जाने साधन हो सरकार भने सरकारको पाङ्रा खोलिदिने, भत्काइदिने अनि टायर खुस्काइदिने गरेर त कसरी बन्छ त नयाँ संविधान?
राजनीतिक दलहरूको यो पाङ्रा खोल्ने होइन, आफ्नै बुद्धिहीनताले पाङ्रा खोलिएको हो। कुनै प्रक्रिया नचली राजीनामा दिइयो
तर हेर्नुहोस् न, बाबुराम भट्टराईले भनिराखेका छन् 3 महिनापछि तपाईँहरूको गठबन्धनको सरकारको नि पाङ्रा खोलिन्छ, अनि के गर्नुहुन्छ त?
होइन। यो त के हुन्छ भने कसैले बोलेर मतलब आफूलाई प्रस्तुत गर्ने भन्दा पनि गरेर त्यसलाई प्रमाणित गर्नको लागि आवश्यक पर्छ। यो बाबुरामजीले होस् या कुनै रामजीले होस्, बोल्ने होइन, गरेर प्रमाणित गर्नु पर्यो।
तर एउटा गजबको र एकदम ताजुब लाग्ने चिज नि, तपाईँहरूले प्राकृतिक गठबन्धन 9 महिना अगाडिको माओवादीसँगको त्यो मधुमास परित्याग गरेर नेपाली काङ्ग्रेससँग सहवास गर्न केले प्रेरित गर्यो तपाईँहरूलाई?
यो शब्द, यो सहवास केले मतलब यो सहवास र मधुमासको जुन कुराकानी तपाईँले गर्नुभयो, म के भन्न चाहन्छु भने यो माओवादीको अयोग्यताको कारणले अघि उहाँले बताउनु भयो यो अयोग्य होइन आदि इत्यादि, तर सहमतिका साथ अन्तरिम संविधानले गरेको व्यवस्था अनुसार, साझा सहमतिको न्यूनतम कार्यक्रम अनुसार, साझा सहमतिको आधारमा बनेको सरकार सञ्चालनका आचार संहितामा आधारित भएर चल्नुपर्ने साटो आफ्नै ढङ्गले मनपर्दी ढङ्गले चल्ने स्थिति बनिसकेपछि यो सहमति त टुट्नु स्वाभाविक थियो, टुट्यो।
हो, तपाईँको यही प्रसङ्ग म रामचन्द्र पौडेललाई पनि राख्न चाहन्छु।
हाम्रो आग्रह के हो भने
अघि तपाईँले जुन कुरा उठाउनुभयो, तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, 20वटा भन्दा धेरै दलको गठबन्धन मिलाउँदै हुनुहुन्छ तपाईँहरू। एउटा दलले हावा फुस्काइदियो, एउटा दलले पेचकिला मात्रै खोलिदियो भने कसरी अगाडि बढ्नुहुन्छ त? जतिसुकै तपाईँहरू साझा सहमतिको न्यूनतम कार्यक्रम बनाए पनि
अब यो एउटा दलले पेच खुस्काएर मात्रै खुस्कने कुरा होइन।
त्यति बलियो हुनुहुन्छ तपाईँहरू?
यो समग्र रूपमा यो मूलत यसमा प्रमुख पार्टीहरू घटकहरू जो छन् यिनीहरूको कमसेकम न्यूनतम एउटा कुरामा चाहिने छ अन्डरस्ट्यान्डिङ छ, वेभ लेन्थ मिल्छ। वेभ लेन्थ भन्छ नि, त्यो वेभ लेन्थ के हो भनेदेखि चाहिँ यो बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण राजनीति, शान्तिपूर्ण राजनीति र बहुदलीय प्रतिस्पर्धाको विषयमा काङ्ग्रेस
के हो त्यो चाहिँ? तपाईँहरूको त्यो वेभलेन्थ मिलेको हो अथवा राष्ट्रपतिले जुन कदम चाल्नुभयो त्यो कदमको समर्थनको वेभलेन्थ मिल्यो?
यस हो डेमोक्रेसी जोगाउनको लागि र देशका जनतालाई सुरक्षित राख्नको लागि, शान्ति प्रक्रियालाई ठिक बाटोमा लानको लागि र संविधानलाई बचाउनको लागि संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले जो काम गरे त्यो चाहिँ एउटा चाहिँ संविधानको संरक्षकको भूमिका उनले निर्वाह गरे। त्यस कारण चाहिँ त्यो कुरामा हामी अहिले
ठिक छ, संविधानको समर्थन र संविधानको संरक्षणका लागि तपाईँहरूको वेभलेन्थ मिलेको हो भने माओवादीलाई भोट हाल्ने 30% जनताको विचार र मतलाई चाहिँ तपाईँहरू कसरी समर्थन गर्नुहुन्छ, जो संविधान सभामा सबभन्दा ठुलो दल छ?
संविधानको सर्वोच्च
तपाईँहरूको दुईटाको जोड्दा पनि अझ उसँग धेरै छ।
होइन 30% जनताले पनि माओवादीलाई भोट माओवादीको सर्वसत्तालाई स्थापित गर्नको लागि भनेर दिएका होइनन्। उहाँहरूले पनि जनतासँग हामी डेमोक्रेसीकै बाटोमा जान्छौँ, बहुदलीय प्रतिस्पर्धामै जान्छौँ, अरू विपक्षीलाई समाप्त गर्ने काम गर्दैनौँ भनेकै कारणले चाहिँ जनताले भोट दिएका थिए। तर आज आएर चाहिँ उल्टो काम गरेपछि त्यो जनताको जनमतको प्रतिनिधित्व भइरहेको छैन।
यही प्रसङ्गमा आम जनताको धारणा चाहिँ के छ त? हामीले खेतमा काम गरिरहेका, घरमा घरायसी कामकाज गरिरहेका र अरू केही सर्वसाधारण मानिसहरूलाई सोधेका छौँ कि अहिलेको राजनीतिक दलहरू बीचमा भइराखेको नयाँ गठबन्धन र नयाँ खालको राजनीतिक समीकरणले उहाँहरूलाई चाहिँ कस्तो खालको सन्देश दिएको छ?
देशमा त शान्ति अवश्य हुँदैन, हो कि होइन? अब देशमा अशान्ति नहुनु भनेकै गृहयुद्ध हो। दुईजना झडप हुँदा हुँदै एकदम सैनिक शासन लागू हुनसक्छ।
अब त्यहाँ अब सधैँ अब कहिले को कहिले को कहिले कसले चाहिँ गर्ने, कहिले कसलाई ढाल्ने, अब यस्तै हुने हो भने त शान्ति कहिले पनि सम्भवै छैन।
अब उनीहरू झगडा गर्यो, घट्दाखेरि चाहिँ अलिकति साँड्या जुधै बाछा मिचै भने जस्तो चाहिँ नि हुन्छ।
सत्ताकै लुथाचुँडीमा सबै पार्टी गयो भने नेपालीको र नेपालको अस्तित्व रहँदैन हजुर। अब यस्तै लुठाचुँडी भयो भने आफैमा काटामार गर्छन्, विदेशीले हस्तक्षेप गर्छ।
कहिले कुन नेता कहिले कुन नेता होइन, अब बदलिराख्नु भएको छ। देशमा शान्ति आउला जस्तो चाहिँ खासै लाग्दैन।
अब सत्ताको लागि, कुर्सीको लागि, आफू आफू आफ्नो स्थानमा बस्नको लागि झगडा गरिसकेपछि कसरी चाहिँ के नयाँ नेपाल बनाउन सकेला र नेपालमा शान्ति आउला र?
ईश्वर पोखरेलज्यू, तपाईँहरूको दल नयाँ गठबन्धनको नेतृत्व गर्दैछ, सरकार बनाउने बाहेकको तपाईँहरूको अरू बाँकी प्राथमिकताहरू चाहिँ के हुन् भनिदिनुहोस् न।
यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, यो भनेको केवल भाषणको विषय मात्रै होइन। अब आउने होइन,
तर तपाईँहरूले पुर्याउने भनेको त्यो निष्कर्ष त आम जनताले विश्वासै गरिराखेका छैनन्, सुनिहाल्नुभयो, देखिहाल्नुभयो।
त्यही म भन्दैछु। खास गरी माओवादीका लडाकुहरूको देखरेख, पुनर्स्थापना र समायोजन, जो शान्ति विस्तृत शान्ति सम्झौतामा प्रयोग गरेका शब्द म भन्न चाहँदैछु, त्यो तीनवटा चिजको कङ्क्रिट प्लान गर्ने। दुर्भाग्यवश विगतमा के भयो भने यो मन्त्री परिषद अन्तर्गत बन्ने विशेष समितिले यसको ठोस कार्ययोजना बनाउने छ भनेर भनियो। प्रधानमन्त्री पुष्पकमल दाहालजी त्यसको संयोजक हुनुभयो। म जान्दिनँ त्यो विशेष समितिको कतिपटक बैठक बस्यो।
के नेपाली काङ्ग्रेसलाई त्यो समितिको संयोजक वा प्रमुख बनायो भने ठिक हुन्छ त?
यो तपाईँले यो पनि बढ्ता बुझ्नुभयो, मैले त्यो कुरा भनेको छैन, तपाईँले होइन, म सत्य बुझाउँदैछु।
सत्य बुझाइदिनुहोस् न।
नेपाली काङ्ग्रेसलाई यो चाहिँ संयोजक बनाउनुपर्छ भनेर कुनै यसको जबरजस्त सिफारिसमा बोलिरहेको छैन। यो विगतको यथार्थ बोल्दैछु र आउने दिनमा त्यो यथार्थमा उभिएर हामीले ठोस योजना बनाउनु पर्छ भन्नको लागि यो कुरा भन्दैछु।
तर ईश्वर पोखरेलज्यू, तपाईँ यति चर्को भाषाले र प्रष्ट आवाजमा बोल्दै हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो लाग्दैन कि तपाईँकै दलसहित त्यतिखेरको सात दलले 2064 सालको पुस 8 गते 6 महिनाभित्र ती सबै सेनालाई समायोजन गरिसक्ने भनेर सहमति गरेको थियो कि अप्ठ्यारो लाग्दैन?
त्यो म होइन, अप्ठ्यारो होइन, म अर्को पनि तपाईँलाई बताइदिन्छु। त्यसपछि समायोजन गर्ने सन्दर्भमा त्यो 2064 सालको त्यो तपाईँले जुन भन्नुभयो त्यसपछिका कुराहरू पनि छन्। तर अन्तिममा हामी के पुगेका हौँ भने प्रधानमन्त्रीजीको संयोजकमा बन्ने विशेष समितिले त्यो देखरेख, समायोजन र पुनर्स्थापनाको ठोस कार्ययोजना बनाउनेछ भनेर जिम्मा दिइसकेपछि वास्तवमा त्यसले कति काम गर्न सक्यो भनेर हिसाब खोज्नुपर्छ कि पर्दैन? मैले खालि यति मात्रै तपाईँलाई निवेदन गरेँ हो।
एकैछिन ईश्वर पोखरेलज्यूले हिसाब खोज्ने कुरा गरिराख्नु भएको छ, तपाईँ सहभागीहरू के यो हिसाब सर्वसाधारण जनताले खोज्दाखेरि भनेको सर्वसाधारण जनताले नखोजेर उहाँहरूले नगर्नु भयो अथवा दलहरूभित्र त्यो कामलाई साँच्चै गतिमा अगाडि बढाउने चाहना नै छैन, के लागेको छ? म तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु।
म एकीकृत नेकपा माओवादीसँग सम्बन्धित छु। रामचन्द्र पौडेलजीलाई म सोध्न चाहन्छु, उहाँको एक महिना सरकार भएको बेलामा त गिरिजा प्रसाद कोइरालाले आफ्नै सरकार चाहिँ पुरा अवधि चलाउन नसकेर अहिले बाँदरले बच्चा बोकेर बुइ बोकेर हिँड्ने अवस्थामा उहाँहरूले चाहिँ निष्कर्षमा पुर्याउनुहुन्छ भने के आधार छ? त्यसको हिसाब किताब दिनु पर्यो पहिला।
रामचन्द्र पौडेलज्यू, तपाईँहरू त्यतिखेर पनि माओवादीको नेतृत्वको सरकारमा रक्षा मन्त्रालयकै विषयलाई लिएर बस्नु भएन, अहिले त सबै कुरा सल्टाउन रातारात ठिक बनाउन रक्षा मन्त्रालय त लिनुहुन्छ होला नि है?
पहिलो कुरा त हामीले त्यतिखेरै भनिदिएका थियौँ कि यो विशेष समितिको नेतृत्व माओवादीले गर्नै हुँदैन। माओवादीले गर्दाखेरिमा यो समस्याको समाधान हुँदैन, किनभने ऊ समस्याको आफै एउटा पार्ट हो। र त्यसो भएको हुनाले हामीले एमालेको नेतृत्वमा यो विशेष समिति बनाउनलाई राजी गराएर वामदेव गौतम भइसक्नु भएको थियो। फेरि प्रचण्डजीले प्रधानमन्त्रीजीले मै हुन्छु भनेर लिनुभएछ र अब त्यसले गर्दाखेरि उहाँले त्यसलाई अहिले अड्काएर राख्नुभयो र त्यसलाई अगाडि बढाउँदै बढाउनु भएन। मूल कुरा यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन माओवादीको नियतमा धेरै कुरा भर पर्छ। माओवादी पार्टीले साँच्चीकै यो देशलाई शान्ति चाहन्छ, शान्तिको बाटोमा लान चाहन्छ र यो मुलुकलाई चाहिँ अर्को चाहिँ द्वन्द्वतिर नलाने चाहिँ उसको सङ्कल्प नै हो भनेदेखि यो समस्या सजिलैसँग समाधान हुन्छ। यदि उहाँहरूले फेरि पनि चाहिने एउटा चाहिने अर्को एउटा एउटा विडङ्ग थाप्नेतिर जानुभयो भने मुलुकको लागि दुर्भाग्य हुनसक्छ। अनेक समूहका अनेक आन्दोलनहरू उठेका थिए, ती सबै आन्दोलनलाई चाहिँ एउटा सहमतिमा टुङ्ग्याएर अनि संविधान सभाको निर्वाचन पूर्ण रूपले सम्पन्न गरायो र देशलाई गणतन्त्रमा पुर्याउने र गिरिजाप्रसादकै नेतृत्वमा नेपाल गणतन्त्र चाहिँ कार्यान्वयन भयो र नेपालमा राजाको ठाउँमा राष्ट्रपतिको व्यवस्था गरेर नेपाल चाहिँ एउटा नयाँ बाटोमा गयो। आफ्नो जिम्मेवारी काङ्ग्रेसले पुरा गरेको छ। तर त्यसपछि आएको यो सरकारले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न सकेन र यो आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको कारणले यो आफै आफै छोडेर सत्ता छोडेर प्रचण्डजी जानुभयो। उहाँले पहिले भन्नुभएको थियो त्यसो
यहाँनिर एमाले यसो कोल्टो फेरिदिँदाखेरि तपाईँहरू अब सत्ताको पलटमा पुग्ने तयारीमा हुनुहुन्छ, कतिको फाइदा मिल्ला जस्तो छ
के को लागि
शान्ति प्रक्रियाको लागि र जनताको लागि?
यो फाइदा र बेफाइदाको कुरै होइन। देश अत्यन्त ठुलो चुनौतीको सामु उभिएको छ। नेपाललाई कसरी जोगाउने, नेपाली जनताको सार्वभौम सत्तालाई कसरी जोगाउने, नेपाली जनताले निर्भय भएर, भयमुक्त भएर, स्वतन्त्र भएर बाँच्ने अवसरको सिर्जना नेपालमा कसरी गर्ने, अहिलेको सबभन्दा ठुलो चुनौती त्यो छ।
अबको खास काम चाहिँ के हुन्छ? माओवादी सरकारको नीतिकै निरन्तरता हुन्छ वा त्यसलाई उल्टाउनुहुन्छ?
अब हामी माओवादीसँग सुन्नुहोस्, हामी माओवादीसँग तर्क गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ र उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस गर्छौँ र उहाँहरूलाई शान्ति प्रक्रियामा ल्याउनको लागि अथक प्रयास गर्छौँ, जसरी अतीतमा गऱ्यौँ। अतीतमा पनि हामीलाई हाम्रै पार्टीभित्र हामीलाई छैन।
शान्ति प्रक्रियामा के माओवादी छैन?
हिजो वास्तवमा चाहिँ जब नेकपा माओवादीले नेतृत्व गर्यो त्यो बेलामा काङ्ग्रेसले जस्तै अरू पार्टीलाई विश्वासमा लिने मेहनत, त्यो परिश्रम माओवादीले गरिदिएको भएदेखि देश अहिले धेरै अगाडि जान्थ्यो। तर उहाँहरूले त्यो देखाउनु भएन, त्यो उदारता उहाँहरूले देखाउनुपट्टि लाग्नु भएन। उहाँहरूले त यही मौका अब हामीले कब्जा गर्ने होइन, हाम्रो आफ्नो चाहिँ सम्पूर्ण सत्ता स्थापित गर्ने। उहाँहरूको चारैतिर हेर्नुहोस् कति कति कत्रा घटनाहरू घटे र कस्तो किसिमको परिस्थिति देशमा आयो। अहिले चाहिँ नेपाली काङ्ग्रेसले फेरि अब यो एउटा अवसर पाएको छ, एमाले र काङ्ग्रेसको नेतृत्वमा यो सरकार बन्दैछ र हिजो जसरी चाहिँ नि अघिल्लो पटक गिरिजाप्रसादको नेतृत्वमा सरकार बन्दाखेरिमा प्रयत्न गरेर चाहिँ शान्ति सम्झौतालाई सम्हालेर ल्याइएको थियो, फेरि त्यो सम्हालेर ल्याउने प्रयत्न हामी गर्छौँ र हामी सम्हालेर ल्याउने कोसिस गर्छौँ।
हो, यहीँनिर सिपी गजुरेलज्यू, के तपाईँहरू शान्ति प्रक्रियाको लिगबाट बाहिर रहनुभएको अहिले?
अब अहिले मित्र रामचन्द्र पौडेलजीले जो कुरा राख्नुभयो नि, यो त एउटा अनौठो पनि लाग्यो मलाई कि उहाँले यतिसम्म कि नेपालमा भएको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याएको पनि उहाँहरूले जस्तो उहाँकै पालामा आयो, उहाँहरूले ल्याए जस्तो गर्नुभयो। तर नेपाली जनतालाई, सारा विश्वलाई थाहा छ, उहाँले जुन बेला गणतन्त्रको लडाइँ एउटा उत्कर्षमा पुगेको थियो त्यति बेला पनि उहाँको पार्टीको विधानमा चाहिँ संवैधानिक राजतन्त्रै थियो, त्यहाँभन्दा माथि उहाँ जानुभएको थिएन। जब संविधान सभाले गणतन्त्र पारित गर्ने बेलामा गएर उहाँले आफ्नै पार्टीको विधान परिवर्तन गरेर उहाँ चाहिँ गणतन्त्रमा जानुभएको भने त्यो पार्टीले नेपालमा गणतन्त्र ल्यायो, हामीले ल्यायौँ भनेर उहाँले भन्नुभयो, त्यो आफै एउटा अनौठो लाग्यो। विश्वमा सायद यस्तो कसैले पनि पत्याउँदैन होला।
गजुरेलज्यू, यो त विगतको कुरा भयो।
अर्को कुरा, म यहाँ शान्तिकै कुरा गरौँ, यहाँले मलाई शान्ति प्रक्रियाको कुरा गर्नु
अहिलेकै वर्तमानमा पनि तपाईँहरूको नेतृत्वको सरकारमा एमाले थियो। अब एमालेको नेतृत्वको सरकारमा तपाईँहरू जान किन हुँदैन?
होइन, हामी त एउटा मान्यताका आधारमा चाहिँ अहिले सरकार छोडेका हौँ नि। हामीलाई सरकारमै
के कस्तो मान्यता परिवर्तन भयो भने चाहिँ तपाईँहरू जानुहुन्छ?
जानको लागि थियो भने हामी चाहिँ झन् एमालेको नेतृत्वको सरकारमा पो किन जानु परेको थियो? हाम्रै नेतृत्वमा सरकार चलेकै थियो, हामी त्यतिखेर अल्पमतमा पनि परेका थिएनौँ, हाम्रो अगाडि कुनै बाध्यता नै थिएन। नभइकन हामीले सरकार छोड्ने पार्टीले अब अहिले एमालेको चाहिँ नेतृत्व, तेस्रो ठुलो पार्टीको चाहिँ नेतृत्व स्वीकार गरेर अहिले सरकारमा जाने भन्ने प्रश्नै उठ्दैन, किनभने यो छोड्ने होइन, त्यो पनि हामी जाँदैनौँ, किनभने हामी आफैले चाहिँ नि सरकार किन छोड्यौँ भने एउटा मूल्य मान्यताका आधारमा हामीले छोड्यौँ।
त्यसमा के दोस्रो ठुलो दल काङ्ग्रेसको नेतृत्व भयो भने जानुहुन्छ त?
उहाँहरूले भन्ने गर्नुहुन्थ्यो नि, खास गरेर नेपाली काङ्ग्रेसका साथीहरूले, हाम्रो संविधानमा 2/3ले सरकार बनाउने, 2/3ले नै सरकार चाहिँ ढाल्न सक्ने भन्ने जुन प्रावधान थियो त्यो उहाँहरूले यस कारणले हटाउनु भयो कि माओवादी 2/3बाट पसिहाल्छ, अब सबैभन्दा ठुलो दल भएपछि गइहाल्छ, 2/3 नभइकन हटाउनै सकिँदैन, सरकारमा गइसकेपछि टाँसिएको टाँसिए गर्छ, कहिले नै हटाउन सकिँदैन भन्नुहुन्थ्यो उहाँहरू। र बहुमत ल्याउनुको कुरा गर्नुमा हामीले पनि स्वीकार गरिदियौँ। अहिले उहाँहरूले सरकारमा अल्पमतमा परिसकेपछि पनि उहाँहरू कुर्सी छोड्दै छोड्नुहुन्न थियो, हामी त अल्पमतमै नपुगिकन सरकार छोडिदियौँ नि, त्यो उहाँहरूले पनि देख्नुभयो नि।
तर हेर्नुहोस् न, तपाईँहरूको जुङ्गाको लडाइँ, तपाईँहरूको दलगत नीति र दलगत स्वार्थको लडाइँले हेर्नुहोस् त करोडौँ नेपाली जनतालाई कति अप्ठ्यारो, कति मर्कामा परेको छ। कहिले सोच्नु भएको छ यो चिज तपाईँले?
होइन, यो जुङ्गाको लडाइँ नै होइन, यो लडाइँ त राजनीतिक, अब हाम्रो सिभिल सुप्रिमेसीलाई कायम गर्ने कि नगर्ने भन्ने लडाइँ हो।
हो, तपाईँले त्यसलाई जुनसुकै नाम दिन सक्नुहोला, तपाईँले जुङ्गाको लडाइँ होइन भन्नुभयो, तर हेर्नुहोस् देशको पश्चिमदेखि पूर्वसम्म, पहाडदेखि तराईसम्म जहाँ गए पनि आम मान्छेको चासो भनेको तपाईँहरूको दलले के गर्छ भन्दा पनि उनीहरू कसरी आर्थिक रूपमा सम्पन्न हुनेछन्, उनका केटाकेटीले कसरी राम्रो शिक्षा पाउनेछन् र कसरी स्वस्थ हुन सक्नेछन्, आम मान्छेको चासो थियो। खै त्यसमा तपाईँहरूले मुद्दा अगाडि ल्याउनु भएको?
हो। अब हामीले एउटा ठुलो राजनीतिक परिवर्तन नगरिकन जनताको त्यो आवश्यकता परिपूर्ति गर्न सकिँदो रहेछ नि।
के अझै तपाईँहरूले कुनै अर्को एउटा आन्दोलन युद्ध गर्नै बाँकी छ?
होइन, युद्धको कुरा होइन, आमूल परिवर्तन भनेको के हो भने त्यही त नयाँ संविधानले त्यसलाई मार्ग प्रशस्त गर्छ र त्यसै हुनाले हामीले नेपालको परिप्रेक्ष्यमा आगामी संविधान चाहिँ जनताको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय गणतन्त्र हुनुपर्छ भनेका छौँ।
त्यो भयो भने मात्रै आमूल परिवर्तन हुने रहेछ। र अनि जनताले कमसेकम आफ्ना आफैसँग भएका स्रोत साधन सम्पत्ति त वितरण गरेर चाहिँ नि आफ्नै उन्नति गर्न त पाउँथे नि त।
यतिखेरका राजनीतिक दलहरू र राजनीतिक नेतृत्वले दलगत स्वार्थ आफ्नै फाइदाका लागि मात्रै काम गरिरहेको जस्तो लागेको छ अथवा तपाईँको फाइदा तपाईँको भलाइका लागि पनि काम गरिरहेछन्, के लागिरहेछ?
मेरो नाम चाहिँ राहुल कुमार उपाध्याय, मेरो घर चाहिँ उदयपुर जिल्ला हो। भित्री मनदेखि चाहिँ म देश विकास गर्छु भनेर कुनै पनि नेता अहिलेसम्म लागेको देखिँदैन। अस्तिसम्म एमाले र माओवादीको गठबन्धन हुँदाखेरि एमालेको अध्यक्ष झलनाथ खनाल आएर के भन्नुहुन्थ्यो भने सत्ताको साँचो भनेको हामीसँग छ, दाहिने घुमायो भने माओवादी सडकमा, देब्रे घुमायो भने सदनमै। अनि यदि उहाँले आत्मसात गरेर नेपाली जनतालाई विकास चाहिन्छ भनेर उहाँले त्यसैलाई समर्थन गरेर चाहे आफ्नो नीतिसँग वैचारिक दृष्टिकोणले पनि उहाँले घुलमिल गरेर नेपाली जनतालाई कसरी सुख शान्ति तथा अहिले हामी ठुल्ठुलो कुरा गर्छौँ कि भने अमेरिका यस्तो पुगिसक्यो उस्तो पुगिसक्यो, एक दिन अमेरिका पनि यस्तै ठाउँबाट गुज्रेर गएको थियो होला, त्यो पनि नेताहरूले आत्मसात गरेको छैन र उहाँहरूले चाहिँ सत्ता कसरी नयाँ बनाउने, आफू कसरी जहाँसम्म सिंहदरबारको भित्तामा चाहिँ फोटो टाँस्ने, त्यस्तो
भनेपछि आम नागरिकका लागि दलहरूले केही गरेनन्?
केही गरेका छैनन् र गर्नेलाई पनि गर्न दिइरहेका छैनन्। यो कुरा हो।
हस्, धन्यवाद तपाईँको विचारको लागि। अब एकजना सहभागीको लिन्छु म।
मेरो नाम विमल, मेरो घर सल्यान जिल्ला, म विद्यार्थी हुँ। हामी नयाँ नेपाल बनाउँछौँ भन्दा भन्दै म नेताहरूज्यूलाई मात्रै दोष दिन चाहन्न। हामी सबै नेपाली जनताहरूले, हामी सबैले हाम्रो यो पुरानो नेपाललाई पनि गायब पार्न खोजिरहेका छौँ। तपाईँहरूले नै घोषणा गर्नुभएको छ 67 साल जेठ 14 गते नयाँ संविधान घोषणा गर्छु भन्नुभएको छ। जसै गरी म विद्यार्थी हुँ र म युनिभर्सिटीको इक्जाम दिन गयो भने 3 घन्टाभित्र मैले इक्जाम लेखिसक्नुपर्छ र जतिसुकै अनुनय विनय गरे पनि, रोइ कराई गरे पनि परीक्षा नियन्त्रकले परीक्षकले 1 मिनट पनि समय थप्दैन। त्यसै गरी हामी परीक्षा नियन्त्रक हौँ, जनताहरूलाई परीक्षा नियन्त्रक ठान्नुहोस् र तपाईँहरूले त्यही हामी जसरी 3 घन्टाभित्र इक्जाम लेख्छौँ र सकेनौँ भने हामीलाई फेल भएको मार्कसिट दिन्छ। त्यसै गरी तपाईँहरूले 370 दिनभित्र संविधान लेखिसक्नु भएन भने 601 जना सभासदहरूले फेल लेखेको सर्टिफिकेट मार्कसिट तपाईँहरूले हामी परीक्षा नियन्त्रकबाट पाउनुहुनेछ र हामी आशा गरेका छौँ तपाईँहरू त्यसो नहुनुहोस्, त्यसो हुनुहुन्न, टाइममै बनाउनुहोस्, 3 घन्टाभित्र हामीले इक्जाम लेखे जस्तै 370 दिनभित्र संविधान बनाउनुहोस्। धन्यवाद।
हस्, धन्यवाद विमलजी। विमलजीले भन्नुभयो जनताले परीक्षा लिइराखेका छन् समयमा नयाँ संविधान बनाउनका लागि। जनताले लिइराखेको परीक्षामा दल र दलका नेताहरू कसरी पास हुनेछन्, नयाँ संविधान कसरी बन्नेछ, साझा सवालको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
कार्यक्रमको यो खण्डमा हामी नयाँ संविधान के समयमै बन्नेछ त, विभाजित बनेर हिँडिरहेका दलहरूबाट समयमै संविधान बन्न सक्ला भनेर आश गर्न सकिन्छ कि सकिँदैन त, हामी छलफल गर्दैछौँ सीपी गजुरेल, ईश्वर पोखरेल र रामचन्द्र पौडेलसँग। सीपी गजुरेलज्यू, अब आशंका त छँदैछ जनताको, जनताले परीक्षा लिँदैछन्, तपाईँहरू पास हुनुहुन्छ कि फेल हुनुहुनेछ?
हरेक परीक्षार्थीले त पास मात्रै होइन फर्स्टै हुन चाहन्छ। त्यसकारण हामी पनि स्वाभाविक रूपले हामी पासै हुन चाहन्छौँ, अब अझ फर्स्टै हुन चाहन्छौँ। र हामी
चाहना त भयो, त्यसका लागि संविधान लेख्न के तपाईँहरू एमालेको नेतृत्वको सरकारलाई भरपुर सहयोग गर्नुहुन्छ?
हुन त एउटा प्रचार सुनियोजित ढङ्गले लगिएको छ कि माओवादीले सदन रोकेर संविधान बनाउने प्रक्रियालाई अवरुद्ध गर्यो। एक दिन एक घन्टा एक मिनट पनि हामीले अवरुद्ध गरेका छैनौँ। संविधान सभालाई हामीले अवरुद्ध गरेकै होइन, हामीले त विधायिका संसदलाई गरेको हो। संविधान बनाउने प्रक्रिया तीव्रताका साथ अगाडि बढेको छ। मलाई जानकारी भएसम्म दुईटा समितिले संविधान सभामा आफ्नो ड्राफ्ट पनि चाहिँ प्रस्तुत गर्छन्।
तर व्यवस्थापिका संसद अवरुद्ध भएपछि जुन गाडीमा सरकार हो त्यो गाडीमाथि संविधान सभा नयाँ बन्ने संविधान सभा भइरहेको हुन्छ, त्यसलाई अवरोध गरिदिएपछि त स्वभावैले नयाँ संविधान बन्ने काम पनि त अवरोध हुँदो रहेछ नि त, देखिएकै हो त।
अब संविधान बनाउने प्रक्रियासँग सरकार पनि जोडिन्छ, सेना समायोजन पनि जोडिन्छ। जुन सेना समायोजनको कुरा अघि हाम्रो ईश्वर पोखरेलज्यूले पनि उठाउनुभयो, किन त्यो जिम्मेवारी पुरा गर्नु भएन भनेर, त्यो 3 महिनासम्म त हाम्रो नेपाली कङ्ग्रेसका साथीहरू समितिमै बसिदिनु भएन, त्यहीँबाटै ढिलो भयो। त्यसपछि त्यो समिति जब पूर्ण भयो, त्यसले चाहिँ त्यसको मूल्याङ्कन गर्नको निम्ति प्राविधिक समिति गठन गर्यो, त्यसले मूल्याङ्कन पनि सुरु भयो। तर अहिले दुःखको कुरा के भने जुन प्रधान सेनापतिले खुलेआम सेना समायोजनको विरोध गर्छन्, उसैलाई काँधा बोकेर उहाँ चाहिँ सेना समायोजन गर्न हिँड्नु भएको छ। आशंका त्यहाँनिर छ। त्यसकारण संविधान जहाँसम्म बनाउने प्रक्रिया हो, हाम्रो तर्फबाट कहीँ पनि त्यहाँ अवरोध हुँदैन। जस्तो अब अहिले सेना समायोजन अब यो खतरामा परिसक्यो, संविधान बनाउने प्रक्रिया अगाडि बढिसक्यो, सेना समायोजन पछाडि परिसक्यो।
कसरी यो सेना समायोजन अगाडि बढ्ला? अर्को कुरो, सरकार जुन ढङ्गले निर्माण भएको छ र जसरी रिमोट कन्ट्रोलले भूमिका खेलिराखेको छ, अब हाम्रो चाहिँ आशंका कहाँनिर छ भने यो संविधान बनाउन चाहने र नचाहने निर्णय नेपाली जनताले आफ्ना हितमा आफूले निर्णय लिने हो कि उतातिर रिमोट कन्ट्रोलतिर फर्किनु हो, त्यो समस्या अहिले पैदा भएको छ हाम्रो अगाडि।
अब संविधान बनाउने काममा सरकारको भूमिकासँग जोडिएको कुरा गरिराख्नु भएको छ। ईश्वर पोखरेलज्यू, माधव कुमार नेपालले नेतृत्व गरिराख्नु भएको संविधान सभाको संवैधानिक समितिको प्रमुख चाहिँ अब कसले लिनुहुन्छ?
यो संवैधानिक समितिको प्रमुख कसले लिने भन्ने कुरा दलहरूको बिचको समझदारीले र त्यो समितिभित्रबाट प्रमुख मान्छे अध्यक्षमा या सभापति छान्ने काम त्यहीँभित्रबाट हुन्छ। त्यो विधि सम्मत त्यो दलहरूको बिचको परामर्शबाट हुन्छ।
तपाईँहरूकै दलको हुन्छ अथवा अर्को दलको आउँछ? भनेपछि निर्देशन बाहिरबाट आउने हो भने त्यो त फेरि रहला नि है।
यो जब आफूलाई अनुकूल पर्छ त्यो चाबी र लगामको ख्याल नगर्ने, अनि जब अर्को प्रसङ्गमा आउँछ चाबी र लगामको हवाला दिने, यो हुँदै आएको छ। अब कृपया यस्ता खाले कुरा गर्नु उचित हुँदैन। हामीले विगतका तमाम दृश्यहरू सम्झौँ, ककसको लगाम ककसको चाबी कहाँ कहाँ थियो भन्ने कुरा भनिरहनै पर्दैन। त्यसो हुनाले यस्ता खाले कुराहरू अब दृष्टान्तको रूपमा अगाडि सारेर आफ्नो वर्चस्वलाई स्थापित गर्न सकिँदैन।
रामचन्द्र पौडेलज्यू, माधव कुमार नेपाललाई तपाईँहरूले प्रधानमन्त्रीको पदमा प्रधानमन्त्रीको उम्मेदवार बनाइदिएर संवैधानिक समिति जो महत्त्वपूर्ण समिति हो त्यसलाई त अलपत्रै बनाइदिनु भयो नि।
होइन, संवैधानिक समितिले आफ्नो अध्यक्ष पाउँछ। भोलि गएर अहिले माधवजी प्रधानमन्त्री, माधवजी होइन, अब होइन अहिले के त्यो रोकिएको छैन।
प्रमुख चाहिँ यता नेता बन्ने, प्रधान सरकारको नेतृत्व बन्ने होडबाजीमा लाग्यो हुनाले कामै भएको छैन भन्ने त खबर आइरहेछ।
अहिले पनि अस्ति हिजो मात्रै पनि बैठक बस्यो, अस्ति मात्रै पनि बैठक बस्यो र चाहिँ त्यसले आफ्नो काम गरेको छ।
अर्कैले अध्यक्षता गर्नुभयो त्यसमा।
र त्यो त कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, अध्यक्षले चाहिँ अर्को काममा जाँदाखेरिमा अर्कोले अध्यक्षता गर्छ, तर काम त अगाडि बढ्छ नि। अर्को कुरा म तपाईँलाई के भन्छु भने यो शान्ति प्रक्रिया र चाहिँ यो चाहिँ संविधान निर्माणको प्रक्रिया दुईटा गाँसिएर गएका छन्। अहिले सिपिजीले धेरै दोहोऱ्याएर फोर्सफुल्ली भन्नुभयो सेना समायोजन, सेना समायोजन भनेर। शान्ति सम्झौता पहिले सबैले पढ्नु पर्यो, ध्यान दिनु पर्यो। प्रश्न भनेको छ।
अनि त्यो कुरालाई ध्यान दिएर पढ्ने हो भने तपाईँहरूको दलले एटलिस्ट कम्तीमा त्यो समितिमा जाने प्रतिनिधित्व पठाइदिनु पर्थ्यो नि त।
सुन्नुहोस्, हो यो तिनटै कुरा त्यो पठाइरहेछ, पठाएको होइन, होइन कुरो होइन।
महिनौ पठाउन सक्नु भएन नि त। होइन, महिनौ तपाईँहरूको दलले पठाएन नि त, त्यो त जगजाहेर तथ्य हो।
उहाँले असन्तुलित समिति बनाउन खोजेपछि, एकतर्फी आफ्नो मात्रै चाहिँ वर्चस्व कायम गर्न खोजेपछि त्यो हुन्छ है।
त्यो त तपाईँहरूलाई पठाइएको छ दलले, जनताले तपाईँहरू बहस गर्नुहोस् न त।
बहस गऱ्यौँ त, त्यसो भएर त बहस गऱ्यौँ र चाहिँ समानताको आधारमा हुनुपर्छ भनेर भन्यो।
अनि दोष कसरी एउटा दललाई मात्रै लाउन मिल्छ? तपाईँहरू पनि त बराबर भागी हुनुहुन्छ नि त।
समानताको होइन, समानताको आधारमा समिति बन्नुपर्छ भन्ने हाम्रो माग थियो, त्यसलाई अन्ततोगत उहाँले स्वीकार गर्नै पर्यो। समिति बन्यो र त्यो समिति विशेष समितिले काम गर्दैछ।
समिति बन्यो तर मिटिङ बसेन।
तर एउटा कुरो गर्नुहोस्, मिटिङ त अध्यक्ष सभा प्रधानमन्त्री आफैले म अध्यक्ष हुन्छु भन्नुभयो, उहाँले बोलाउनु पर्छ नि त, मिटिङ त उहाँको जिम्मेवारी हो। यो सेना समायोजन भनेर एउटा शब्द मात्रै समातेर हुँदैन। यो चाहिँ व्यवस्थापन पुनर्स्थापन, माओवादीका लडाकुहरू सबै समायोजन हुन सक्दैनन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र यो सेनालाई चाहिँ माओवादीकरण गर्न
बुझ्नुपर्ने अरू पनि छ। तपाईँहरूले गर्नुभएको सहमति अनुसार कि बेपत्ताहरूको स्थिति सार्वजनिक गर्ने, त्यसपछि
राष्ट्रिय सेना, सुन्नुहोस्, राष्ट्रिय उहाँ 9 महिना बस्नुभयो, सार्वजनिक गरिदिए हुन्थ्यो नि त। राष्ट्रिय सेनालाई चाहिने यो माओवादीकरण कुनै पार्टीको सेना बनाउन पाइँदैन। तपाईँले एउटा कुरा बुझ्नुहोस्, यदि देशले थायी शान्ति पाउने हो भने मुलुकको सेना तटस्थ हुनुपर्छ, त्यसलाई राजनीतिकरण गर्न पाइँदैन, त्यसलाई पार्टीकरण गर्न पाइँदैन। र हामीले चाहेको त्यो व्यवस्था हो, आन्दोलन त्यसैको लागि भएको हो।
तर त्यसकै आन्दोलनमा तपाईँले भनेको तथ्यलाई टेक्दाखेरि हेर्नुहोस् न पौडेलज्यू, एउटा सेनापतिको न्युमा तपाईँहरू सिधै सिङ्गो राजनीतिलाई सती लगिदिनु भयो।
त्यसो भएको हुनाले यो सेनापतिको
यो त सत्य हो नि।
सुन्नुहोस्, सेनापतिको न्यु यो गम्भीर कुरा हो। यो सेनापति प्रचण्डको भिडियो टेपले प्रश्न भनेको छ, त्यो सेनालाई पनि हामीले आफ्नै बनाउँदैछौँ। हामीले यो समायोजन भनेको त माओवादीकरण हो, आफ्नो सेना होइन।
त्यसो त तपाईँहरूले पनि नेपाली सेना चाहिँ काङ्ग्रेसप्रति बढी लयल छ, त्यही उनीहरूले जोगाउनुपर्छ भनेर त बारम्बार तपाईँहरूको नेताहरूले भनिरहनु भएकै हो नि।
ऊ काङ्ग्रेसप्रति लोयल होइन, ऊ काङ्ग्रेसप्रति लोयल पनि होइन, माओवादीप्रति, एमालेप्रति, कसैप्रति लोयल पनि होइन। त्यो सेना चाहिँ आफ्नो व्यावसायिकताप्रति लोयल हो। त्यसो भएको हुनाले
हो, जतिसुकै बहस जुनसुकै मुद्दामा तर्क गरे पनि पौडेलज्यू, 2067 साल जेठ 14 गते नयाँ संविधान बनाउनै पर्छ, बनाउनुहुन्छ?
हो, त्यो हो, त्यो बनाउने। त्यसको लागि मैले अघि नै भने, म के भन्छु भनेदेखि हामी नेकपा माओवादीलाई पनि विश्वासमा लिएर आम जनताको चाहना भनेको पूर्ण लोकतन्त्र हो, अधिनायकवाद अब चल्दैन
तर तपाईँहरूले माओवादीलाई विश्वास गरेर यतिखेर चाहिँ माओवादीले तपाईँहरूलाई फेरि विश्वास गर्ने?
हो। माओवादीलाई हामीले चाहिँ विश्वास गर्छौँ फेरि पनि, किनभनेदेखि विकल्प छैन। उहाँहरूलाई पनि विश्वासमा लिएर हामीले उहाँलाई पनि विश्वासमा लिएर जानुको अर्को विकल्प छैन। हेर्नुहोस्, र हामी अहिले त्यसै भएर अहिले माओवादीका नेताहरूसँग मेरो हरेक कुरामा बहस हुँदा म यही भनिरहेको छु कि तपाईँहरूले विश्वासको सङ्कट सिर्जना गर्नुभयो, तपाईँले अरू पार्टीलाई असुरक्षित गराउनु भयो। त्यसको परिणाम हेर्नुहोस् त, संसदमा रहेका एक्लो माओवादी एकातिर, जम्मै पार्टी किन एकातिर भए? ती त काङ्ग्रेसमा मिल्ने पार्टी त थिएनन्।
तर जब जब नयाँ संविधान लेख्ने मुद्दा र त्यो विषय आउँछ तब फुस्स कुरो उठ्छ कि सेना समायोजन ट्वाक्क उठिहाल्छ।
आउँछ।
तपाईँ सहभागीहरूलाई सोध्न चाहन्छु, पौडेलज्यू कृपया माफ गर्नुहोला, सहभागीहरूलाई म सोध्न चाहन्छु, कतै यो सेना समायोजन र अरू विषय उठाएर नयाँ संविधान लेख्ने मूल मुद्दा चाहिँ पाखा लगाउन किनारा पार्न खोजिएको त होइन, के लागिरहेछ तपाईँहरूलाई?
मेरो नाम चाहिँ मनिष परियार, म काठमाडौँ हात्तीगौडाबाट हो। मैले त कस्तो देखेको छु भने यो टाउको चाहिँ मान्छेको जस्तो, जिउ भालुको जस्तो, हातखुट्टा बाँदरको जस्तो छ। त्यही भएर यो गठबन्धन टिक्छ भन्ने हामीलाई विश्वास छैन। जुन ढङ्गले सेना समायोजनको विरोध गर्नुभएको छ, हिजो राजाको पालादेखि नै एउटा चाहिँ महेन्द्रको चाहिँ दरबारमा हुर्किएको मान्छेले अहिले जुन सेनापति
हो त्यही त मनिषजी, यी अरू यावत पृष्ठभूमिका अरू विषय, तपसिलका अरू विषयमा छलफल गर्दा गर्दै मुख्य कुरो, चुरो कुरो, संविधान लेख्ने कुरो चाहिँ रात पर्ने होइन, त्यस्तो त लाग्दैन तपाईँलाई?
होइन, संविधान त लेख्नै पर्छ, किनकि नेपाली जनताले संविधान लेख्नको लागि नै सम्पूर्ण दलहरूलाई संविधान सभामा पठाएका हुन् र पनि उहाँहरूले सरकारमा हुँदा चाहिँ हातखुट्टा बाँधेर जबरजस्ती हिँड भन्ने, अनि अहिले जुन ढङ्गले चाहिँ उहाँहरू गठबन्धन गर्नुभएको छ, लटपटिँदै छटपटिँदै लरबराउँदै बरबराउँदै यो चाहिँ अब हारुवा गरेको छेरुवा तालको जस्तो सरकार बनेको छ। त्यही भएर यो टिक्छ भन्ने हामीलाई विश्वास छैन।
हवस् मनिषजी, धन्यवाद। म अरू बाँकी सहभागीको प्रतिक्रिया लिन्छु।
मेरो नाम कृष्ण राई, म काठमाडौँ। यो एमाले हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद कार्यक्रम पारित गरिराख्दाखेरि त्यसको विरोध गरेर सशस्त्र युद्ध बाहेक अर्को बाटो छैन भनेर गएको माओवादी त आज यो ठाउँमा आयो भने अरू कुरा फेरि फर्काउन सकिन्छ। तर संविधान अहिलेको अन्तरिम संविधानमा व्यवस्था भएअनुसार यो संविधान घोषणा गर्नका लागि 2/3 चाहिन्छ। अब अहिलेको स्थिति हेर्दाखेरि सबै दल संविधान बनाउने ठाउँमा एक ठाउँमा पुगेको छ, त्यसलाई माओवादीले समर्थन गर्यो भने 2/3 बहुमत पुग्छ र घोषणा हुन्छ। अब माओवादीले समर्थनै गरेन भने त फेरि अर्को प्रक्रिया सुरु हुन्छ होला।
हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा ईश्वर पोखरेलज्यू, संविधान लेख्ने कामलाई तपाईँ पार्टीको नीति र त्यो स्वार्थलाई केन्द्रमा राख्नुहुन्छ वा त्यसलाई तिलाञ्जली दिएर आम नागरिकको स्वार्थ र भावनालाई केन्द्रमा राख्नुहुन्छ?
सहमतिमा हामी जेमा पुग्नेछौँ त्यो सहमति नयाँ संविधानमा प्रतिबिम्बित हुन्छ, हामी त्यसको पक्षमा हुनेछौँ। त्यसो हुनाले हाम्रो नेतृत्वमा गठबन्धनको सरकार बने पनि यो नयाँ संविधान लेख्ने कुरामा हामीले सरकारको तर्फबाट जुन किसिमले भूमिका खेल्नुपर्ने हो त्यो भूमिका हामी अत्यन्त प्रभावकारी ढङ्गले खेल्छौँ।
नयाँ संविधान त्यसपछि तपाईँहरूको पार्टीको प्रतिष्ठासँग जोडेर तपाईँहरू लाग्नुहुन्छ?
होइन, प्रतिष्ठा यो एउटा दलको मात्रै प्रतिष्ठाको विषय होइन, यो राष्ट्र र जनताको चाहना प्रतिष्ठाको विषय पनि हो,
प्रतिष्ठासँग चाहिँ होइन, दलको प्रतिष्ठासँग चाहिँ।
दलको प्रतिष्ठाको मात्रै विषय होइन। विशेष गम्भीरताका साथमा, किनभने राष्ट्र र जनताको यो चाहना भाग्य र भविष्यसित गाँसिएको कुरा भएको हुनाले र सरकारको नेतृत्वमा हामी भएको हुनाले पनि विशेष गम्भीरताका साथमा लिन्छौँ।
सिपी गजुरेलज्यू, तपाईँहरू पनि संविधान लेख्ने काम समयमै संविधान लेख्नको लागि समर्थन गर्नुहुन्छ एमालेको नेतृत्वको सरकारलाई?
हामी संविधान लेख्नको निम्ति जुन जुन पार्टीहरू तयार भएर आउँछन्, सरकार तयार भएर आयो भने हाम्रो तर्फबाट त्यसलाई पूर्ण सहयोग हुन्छ।
पौडेलज्यू।
संविधान निर्माणको सँगसँगै यो चाहिँ नि शान्ति प्रक्रियाको टुङ्गो पनि पहिल्यै लागेको हुनुपर्छ। शान्ति प्रक्रियालाई अधुरो राखेर माओवादीका लडाकु र बन्दुक उनीसँग राखेर यो संविधान बन्यो भने त्यो संविधान असुरक्षित हुन्छ। त्यसो भएको हुनाले पहिले त्यसको थानको लाग्नुपर्छ र त्यो थानको लाग्ने सँगसँगै संविधान बन्नुपर्छ र अनि थायी शान्ति र थायी लोकतन्त्र देशलाई चाहिएको छ।
हस्, विभिन्न विमतिहरू छन्, त्यति हुँदाहुँदै पनि नयाँ संविधान बन्नुपर्छ है भन्ने कुरामा चाहिँ फेरि एकमत छ। साँच्चै समयभित्र जनताले खोजे जस्तो संविधान बन्ला या कार्यकारी र अरू खालको जिम्मेवारी वा सरकार परिवर्तनका कारण संविधान बन्ने काम पनि अझै पछाडि र धकेलिँदै गयो भने जनताले त्यसको जवाफ त दल र नेताबाट पक्कै खोज्नेछन्। कार्यक्रममा आज सहभागी भइदिनु भएकोमा सिपी गजुरेल, ईश्वर पोखरेल र रामचन्द्र पौडेल तिनैजनालाई धेरै धन्यवाद। त्यसै गरी सहभागी तपाईँहरूलाई पनि धेरै धन्यवाद। कार्यक्रम साझा सवालका बारेमा कुनै प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।